नेपालको पर्यटनको सबैभन्दा पहिलो गतिविधि पर्वतारोहण हो र यो पर्वतारोहण सबैभन्दा पहिला हाम्रै प्रदेशमा रहेको अन्नपूर्ण फर्स्ट, जुनमा चाहिँ फ्रेन्च समूह मौरिस हर्जग र लुइस लेसनलको समूहले 3 जुन 1950मा चाहिँ सफल पर्वतारोहण गरेको देखिन्छ। यसले के देखिन्छ भन्यो भने हाम्रो आधुनिक पर्यटन विकासको सबैभन्दा जननी चाहिँ भूमि हाम्रो चाहिँ यो गण्डकी प्रदेश हो र यसको 3 वर्ष पछाडि मात्रै माउन्ट एभरेस्ट क्लाइम्ब गरेको देखिन्छ, जुन त हामीलाई थाहा नै छ, तेन्जिङ नोर्गे शेर्पा एडमन्ड हिलारीले 1953 29 मेमा। र अझै सबैभन्दा एउटा मैले यसमा इन्ट्रेस्टिङ र फ्याक्ट कुरा के जोड्न चाहेको भने 8000 मिटरभन्दा माथिका जति पनि हिमालहरू छन् ती सबै प्राय हिमाल हाम्रो प्रदेशमा बाहेक अन्य ठाउँमा रहेका हिमालहरूको हामी सिङ्गल फेसबाट मात्रै क्लाइम्ब गर्न सक्छौँ, जबकि हामीसँग रहेको यो तिनैवटा हिमाल हामी दुवै फेस दुवै नेपालको चाहिँ भूभागबाट हामी चाहिँ यो पर्वतारोहण गर्न सक्छौँ।